सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा सञ्चालित 4 वर्षे स्नातक तह दोस्रो वर्षको नियमित 2082 को परीक्षा जुन परीक्षा सञ्चालन भएको थियो, 2082 को दोस्रो वर्षको नियमित तर्फको जुन परीक्षा सञ्चालन भएको थियो त्यसको परीक्षाफल प्रकाशित भएको छ। विद्यार्थी साथीभाइहरूले यसको न परीक्षा रिजल्ट हरायो, कहिले नतिजा प्रकाशन हुन्छ भनेर थुप्रै जिज्ञासा राख्नुभएको थियो। हामीले भनेका थियौँ आजै केही घन्टा पर्खिनुहोस्, यसको नतिजा प्रकाशन गर्नेछौँ भनेर जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ त्यसको चाहिँ हामीले अहिले के रिजल्ट पब्लिस गरेका छौँ। र हजुरले यसको नतिजा हेर्नको लागि कहाँ जाने, यसमा चित्त बुझेन भने हजुरले रिटोलिङ कसरी दिने भन्ने कुराको सम्पूर्ण कुराको हामी जानकारी यसै अन्तर्गत दिनेछौँ। म हजुरलाई स्क्रिनतर्फ अहिले हजुरलाई देखाउन गएँ रिजल्ट हेर्नको लागि के गर्ने, यसमा चित्त बुझेन भने के गर्न सकिन्छ भन्ने कुराको जानकारी दिने गइरहेको छु है त। सर्वप्रथम हजुरले के एक नम्बरमा के गर्नु होला भने सर्वप्रथम पहिला यता जानुहोस्, exam.tu.edu.np राखेर एनपी टाइप गरेर इन्टर गर्नुहोस्। सर्वप्रथम के गर्नुहोस्, आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै एउटा ब्राउजर खोल्नुहोस्, ब्राउजिङ एप्लिकेसन अथवा ब्राउजर खोल्नुहोस्। त्यो ब्राउजरमा गएर exam.tu.edu.np राखेर इन्टर गर्नुहोस्। अनि यसलाई आउने पपअपलाई चाहिँ क्लोज गरिदिनुहोस् है। अनि तलपट्टि नोटिस भन्नेमा जानुहोस्। नोटिस भन्नेमा गइसकेपछि यहाँ सुरुमा हेर्नुहोस् त, 4 वर्ष बिएड सेकेन्ड इयर रेगुलर 2082 result publish notice भनेको छ। यहाँ गएर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि डाउनलोडमा जानुहोस्। यहाँनिर बकाइदा भनेको छ है, के गर्ने, यो 2082 को यस्तो यस्तो भनेर सबै कुरा छ, जुन चाहिँ हाम्रो पौष महिनामा माघ के पौष माघमा सञ्चालन भएको थियो त्यसको नतिजा प्रकाशन गरिएको छ भनेको चाहिँ यसको हाम्रो यहाँनिर पनि हेर्नु त, यहाँनिर सबै कुराहरू लेखेको छ। उनीहरू जसले जसले मर्यादा विपरीत कार्य गरेका थिए, रोल नम्बर यो कहाँ चाहिँ परीक्षाहरूले त्रिबाट सञ्चालन हुने 83 सालसम्म कुनै पनि परीक्षामा सम्मिलित नपाउने गरी दुईजना विद्यार्थीलाई चाहिँ निष्कासन गरिएको छ। अन्त उनीहरूको रिजल्ट चाहिँ पेन्डिङ राखिएको छ भनौँ न, उनीहरूको चाहिँ रिजल्ट चाहिँ होल्ड गरिएको छ। उनीहरूलाई चाहिँ मतलब त्यो रिजल्ट चाहिँ 83सम्म कुनै पनि परीक्षा दिन नपाउने गरी है। उक्त परीक्षाको परीक्षा फल त्रिविपनिकाको वेबसाइट यसमा हेर्न सकिनेछ है। रिजल्ट हेर्नले कहाँ जाने भनेको छ, result.exam.tu.edu.np है त। हजुरले के गर्नु होला भने फेरि त्यो ब्राउजरमा गएर result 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 sorry RESULT result.exam.tu.edu.np type गरेर इन्टर गर्नु होला। रिजल्ट हेर्नले के गर्ने, सर्वप्रथम आफ्नो के जाने, ब्राउजर एप्लिकेसनमा जाने। अनि ब्राउजरमा गएर के गर्ने, result.exam.tu.edu.np type गर्ने। अनि यस्तो एउटा विन्डोज खुल्छ। यस्तो इन्टरफेसमा गएर एक्जाम टाइटल छन्, यहाँ थुप्रै टाइटलहरू छन्। हामीले सुरुमा कुन इयरको हेर्न खोजेको, सेकेन्ड इयरको, राइट। सुरुमा अहिले हामीले पब्लिस गरेको रिजल्ट चाहिँ सर्व माथि नै देखिन्छ। त्यहाँ हेर्ने 4 वर्ष बिए बिएससी बिएड बिबिएस 2082 सेकेन्ड इयर रेगुलर भन्ने छ। जब हामीले यसलाई सिलेक्ट गर्छौँ यसका तलका चाहिँ प्रोग्रामहरू आउँछन्। अघि चाहिँ के थियो, बिएससी बिबिएस र बिए थियो भने अब के त अहिले हामीले भर्खरै रिजल्ट पब्लिस गरिसकेपछि बिएड भन्ने पनि अप्सन आएको थियो। बिएडलाई सर्च गर्ने, यहाँनिर गएर कुन इयरको त सेकेन्ड इयरको, त्यो सेकेन्ड इयर चुज गर्ने, अनि जुन इयरको त्यो मात्रै देखाउँछ कि है। अनि त्यहाँनिर गएर हजुरले जस्तै आफ्नो सिम्बल नम्बर राख्नु होला है। यहाँनिर सिम्बल नम्बर कस्तो छ भने जस्तै यहाँ हेर्नुहोस् त, यहाँनिर जस्तै 900114 यसरी भनेको छ नि, यसरी चाहिँ हजुरको जुन रोल नम्बर छ यसरी यहाँनिर गएर हजुरले रोल नम्बर राख्न सक्नुहुनेछ। यसरी है, यसरी हजुरले के गर्ने त रोल नम्बर राख्न सक्नुहुनेछ है। कति भनेको छ सरी, 9 9 0 0 1 4 0 0 12 गरौँ न, 9 0 9 0 0 1 4 9 0 0 1 4 00 00। अघि हामीले यो रोल नम्बर चाहिँ निष्कासित गरेको रोल नम्बर हो नि त। यसै गरी हामी अर्को कसैको यसरी हेर्न सक्छौँ, यसरी जसरी यसरी हेर्न सकिनेछ है। यसरी हजुरले रिजल्ट हेर्न सकिनेछ। यतापट्टि गएर यसरी पनि हजुरले हेर्न सकिनेछ। कुरो बुझ्नुभयो। यसरी टोटल अप्टेन मार्क्स यसरी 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 भनेर देखाउँछ। मार्क्स 274 ल्याएर पास भएको देखिन्छ है। हो, त्यसै गरी हजुरले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यदि कसैलाई यसमा नतिजा प्रकाशन गरेकोमा कसैलाई असन्तुष्टि हुनसक्छ, कसैले लेखेको अनुरूप चाहिँ मार्क्स नपाएको हुनसक्छ, कसैले आफूले जस्तै कोही चाहिँ फेल भएको हुन्छ भने अब चित्त नबुझेको हुनसक्छ, आफूले लेखेको अनुरूप चाहिँ पास हुनुपर्ने तर फेल हुनुभयो भने त्यस्तो बेला चाहिँ हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ पनि भोलिबाटै गर्न सक्नुहुनेछ। रिटोलिङ गर्नको लागि हजुरले के गर्नुपर्नेछ भने सर्वप्रथम चाहिँ आफ्नो एउटा लगइन बनाउनुपर्छ। लगइन छ भने त्यसैबाट पनि गर्न सकिन्छ, छैन भने हजुरले लगइन बनाउनु पर्नेछ। लगइन बनाउनलाई के गर्ने कसो गर्ने भन्ने कुरा हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ भने रिटोलिङ गर्नको लागि चाहिँ हामीले कहाँ जान सक्छौँ त, स्टुडेन्ट पोर्टलमा जाने। कहाँ जाने, स्टुडेन्ट पोर्टलमा। स्टुडेन्ट पोर्टलमा के छ त, के छ भने स्टुडेन्ट पोर्टलमा हाम्रो के अरे स्टुडेन्ट पोर्टल रहेको छ यतापट्टि student.exam.tu.edu.np है। के छ अरे student.exam.tu.edu.np भनेर रहेको छ। यसमा जानुभयो भने यता हाम्रो दुईटा अप्सनहरू रहेको छन्, एउटा कन्भोकेसन सर्भिस, अर्को भनेको अदर सर्भिस। कन्भोकेसन सर्भिस भनेको अहिले चाहिने यो भनेको चाहिँ ब्याचलर अथवा कुनै पनि लेभल चाहिँ पार गरिसकेपछि त्यसको चाहिँ दीक्षान्त समारोहमा सहभागी हुनको लागि चाहिने कन्भोकेसन सर्भिस भनेको हामी चाहिँ नर्मल्ली अदर सर्भिसमा जान्छौँ। अदर सर्भिसमा गएर यहाँनिर लगइन गरेपछि भित्रपट्टि एउटा रिटोल्डिङ भन्ने अप्सन आउँछ, त्यो एकाडेमी रिटोल्डिङ गर्छौँ है। अब त्यो रिटोल्डिङ कसरी गर्ने, लगइन कसरी बनाउने भन्ने कुरा चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हजुरले हेर्न सक्नुहुनेछ। यसको लगइन कसरी बनाउने अनि यसलाई लगइन बनाइसकेपछि कसरी रिटोल्डिङ गर्ने भन्ने कुरा चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलको नाम चाहिँ के छ भने हाम्रो युट्युब च्यानलमा गएर भिडियो हेर्नको लागि youtube.com मा जाने अनि यहाँनिर गएर सर्च बारमा गएर OCOE-AK है यसरी राखेर हेर्नुभयो भने office of the TU, office of the controller of examination भनेर छ। सुरुमा यसमा क्लिक गर्नुहोस्। यसको तलपट्टि हामी भिडियोहरू हेर्न सक्नुहुनेछ। तलपट्टि हेर्नु त प्लेलिस्ट भन्ने छ, प्लेलिस्टमा गएर हजुरले यहाँबाट हेर्न सक्नुहुनेछ है। रिटोल्डिङ कसरी गर्ने, लगइन कसरी बनाउने तलतिर छ हेर्नु त। यो के छ अरे एटेन्डेन्स डिस्क्रिप्सन हो, टियु अनलाइन रिटोल्डिङ, टियुमा अनलाइन रिटोल्डिङ कसरी गर्ने भन्ने यो भिडियोमा भनेका छौँ। र यो अनलाइन रिटोल्डिङ गर्नु त लगइन बनाइसकेको छ। सर्वप्रथम यहाँ के छ how to create an online student portal login भनेको छ। यहाँनिर पहिला हामीले त्यो लगइन कसरी बनाउने यो भिडियोबाट हेर्ने, अनि लगइन बनाइसकेपछि चाहिँ रिटोल्डिङ कसरी गर्ने भन्ने यो भिडियोमा हेर्ने। यस भिडियोमा हेरिसकेपछि सोही अनुसार गर्नुहोला है त। आजको भिडियोमा यति नै, धन्यवाद।